सबैलाई लाग्छ दुध हालेको चियाले ग्यास्ट्रिक हुन्छ, दुधबाट पकाएको खिर खाँदा ग्यास्ट्रिक हुन्छ, दुधबाट बन्ने कुराउनीबाट ग्यास्ट्रिक हुन्छ र दुधबाट बन्ने हरेक मिठाईबाट ग्यास्ट्रिक हुन्छ भनेर एक किसिमको चाहिँ सबैलाई चाहिँ यो खालको अलिकति भ्रम भनौँ कि त्यो खालको चेतना कम भएको छ भनौँ। तर दुधले ग्यास्ट्रिक हुने चाहिँ होइन है, त्यो कुरा चाहिँ कन्फ्युजमा नरहनुहोस्। किनभने ग्यास्ट्रिक शरीरमा बिमारी अलरेडी छ, दुधले के गर्छ जस्ट देखाइदिने मात्रै हो। किनभने दुधमा के हुन्छ, प्रोटिन हुन्छ हैन, प्रोटिन पच्नलाई के हुन्छ, धेरै शरीरको इनर्जी खर्च हुन्छ है। भन्न खोजेको पेटमा एसिडहरू धेरै आउनुपर्ने हुन्छ, आन्द्राहरूमा पेटलाई पचाउनको लागि चाहिँ के हुन्छ, के समस्या हुन्छ। जस्तै साधारण व्यक्ति हुन्छ जसलाई अब त्यो जसलाई पचाउन सक्ने क्षमता हुन्छ उसलाई त खासै केही फरक पर्दैन हैन, नर्मल रूपमा पच्दै जाला, पच्ला, केही नदेखिएला। तर जसलाई चाहिँ जसको एसिड कम आउने हुन्छ नि, जसलाई एसिडिटी कम छ, एसिडिटी बढी छैन कि कम छ, अपच, मैले ग्यास्ट्रिकको भिडियो पहिला पनि राखेको छु, त्यो हेर्नु होला एकचोटि। ग्यास्ट्रिक दुई प्रकारका हुन्छन् भनेर भनेको छु। जसलाई एसिड कम आउँछ र जसको पच्न सक्दैन त्यसलाई दुधले मात्र होइन कि धेरै खानेकुराले चाहिँ उसलाई असर गरिरहेको हुन्छ। जस्तै एउटा भयो दुध, अर्को घिउ हैन, अर्को कुरा दही, दहीमा तर्छ भने पनि त्यो पनि पच्दैन हैन। जस्तै चिल्लो पदार्थ, जति पनि चिल्लो पदार्थहरू छन् त्यो पनि पच्नलाई चाहिँ के हुन्छ, समस्या हुन्छ। दुध एउटा मात्र समस्या होइन। अझ कतिपय साथीहरूले त मैले केसम्म गर्ने गरेको देख्छु भने चिया चाहिँ दुध हालेको चिया खायो भने ग्यास्ट्रिक हुन्छ भनेर चाहिँ त्यो खानुहुन्न उहाँहरूले। कमसेकम अलिकति भए पनि प्रोटिन त्यो दुधबाट, त्यही चियाबाट भए पनि पाइन्थ्यो, त्यो पनि पाइँदैन। अब भनेपछि हजुरले ग्यास्ट्रिक जोगाउँछु भन्ने न्युमा चाहिँ हजुरले के गर्दै हुनुहुन्छ भने शरीरलाई चाहिँ प्रोटिन खानबाट चाहिँ टाढा राख्नु भएको छ। त्यो कुरा चाहिँ ध्यान दिनुहोस् है। किनभने ग्यास्ट्रिक हुन्छ भन्ने केही पनि नखाने गऱ्यो भने फेरि शरीर के हुन्छ, कमजोर हुन्छ, अनि ग्यास्ट्रिक घट्ने होइन कि झन बढ्दै जान्छ। किनभने शरीरमा त समस्या सुरु हुन्छ नि त। जब हजुरले शरीरको लागि पौष्टिक तत्त्व पुरा खानुहुन्न नि, हजुर झन बिमार हुँदै जानुहुन्छ। त्यो कुरा चाहिँ हजुरले ध्यान दिनु पर्यो। मैले कति साथीहरूले मुख बारेको देख्छु होइन, यो खानु हुँदैन मलाई, यो खानु हुँदैन, मैले खान्न भनेर खानुहुन्न होइन। त्यो नखाएपछि त त्यसबाट आउने मिनरल्सहरू त हाम्रो शरीरमा गएन नि त, अनि शरीर बलियो कसरी हुन्छ त? जस्तै ठिक छ, प्रोटिन हजुरले दुध खाँदाखेरि ग्यास्ट्रिक भयो, पचेन। अब पचेन भने त त्यो पचाउनको लागि के खानुपर्छ, त्यो खानु पर्यो नि त। दुधै नखाने होइन नि, दुध भनेको कति राम्रो कुरा हो। कसैलाई अन्डा पच्दैन, त्यो मलाई पनि पच्दैन, किनभने अन्डामा धेरै मिनरल्स हुन्छ। तर अन्डै खान छोड्न त भएन नि, किनभने अन्डा दुध भनेको यस्तो राम्रो चिज हुन् जुन हरेक बिमारीलाई खुवाउन योग्य छ र जसलाई पच्दैन उसलाई पिसेर झोल बनाएरसम्म खुवाइन्छ। यसरी बिमारी कोमामा गएको बिमारीलाई पनि अन्डा पिसेर त्यसलाई झोल बनाएर नाकको प्वालबाट पनि खुवाएको मैले देखेको छु। किन? त्यसमा राम्रै चिज पाइन्छ र त त्यो खाइन्छ होइन। हो, मैले भन्न खोजेको खास कुरा के हो भने ग्यास्ट्रिक भयो भनेर कुनै पनि खानेकुराहरू खान चाहिँ नडराउनुहोस् है। अब किनभने जति हजुर डराउनुहुन्छ नि खानेकुरा खान, त्यति हजुरको शरीर कमजोर हुँदै जान्छ। यस्तो कुरा चाहिँ विशेष ध्यान दिनुहोला र पौष्टिक तत्त्व खान चाहिँ नछोड्नुहोला र यो खाँदै गर्नुहोला। जति हजुरले पौष्टिक तत्त्वहरू खाँदै जानुभयो शरीर त्यति बलियो हुँदै जान्छ, त्यति ग्यास्ट्रिक मात्रै होइन कि अन्य रोगहरू पनि कम हुँदै जान्छ। किनभने शरीरमा रोगसँग लड्ने क्षमता बढी भएपछि के हुन्छ, सबै कुराहरू चाहिँ त्यहाँबाट ठिक हुँदै जान्छ। त्यो कुरा चाहिँ विशेष ध्यान दिनुहोला। र जो जो साथीहरूले दुध हालेको चिया खानुहुन्न अथवा दुध नै खानुहुन्न, दुधबाट बन्ने परिकार नै खानुहुन्न, त्यो पनि ग्यास्ट्रिकले गर्दा यदि खानुहुन्न भने उहाँहरूलाई चाहिँ यो भिडियो एकचोटि प्लिज सेयर गरिदिनु होला। किनभने जान्न चाहिँ पर्छ, चाहे उहाँहरूले यो कुरा फलो गर्नु होला नगर्नु होला त्यो आफ्नो ठाउँमा छ होइन, जान्नु चाहिँ पर्ने हुन्छ। किनभने कुनै चिज खाँदा भन्दा होइन नखाँदा भन्दा खाएर बरु केही फाइदा हुन सक्छ है। त्यस्तो कुरा चाहिँ ध्यान दिनु होला। र शरीरको लागि यस्तै स्वास्थ्य सम्बन्धी जानकारी राख्न चाहनुहुन्छ भने मलाई साथी पनि बनाउनु होला, भिडियो मन पनि पराइदिनु होला र यो भिडियोलाई चाहिँ हजुरहरूको साथीमाझ पुर्याउन चाहनुहुन्छ भने प्लिज सेयर गर्नुहोला अथवा रिपोस्ट पनि गरिदिनु होला र आफूलाई मन।